दर्शकवृन्द नमस्कार। यति बेला विभिन्न मिडियामा तपाईलाई हार्दिक स्वागत छ। दाङमा डरलाग्दो घटना घट्यो। एकजना युवा कृत्रिम तलाउमा बेपत्ता भए, त्यो पनि 24 घण्टापछि शव निकालियो। दाङ घोराई उपमहानगरपालिका लछ्मिपुर भकारे भन्ने कृत्रिम तलाउमा दाङ घोराईकै गोगलीबाट आफ्नो आफन्तको लागि 13 दिनको पुण्य तिथिमा आएका गोपाल सुनार आफ्नो दाइसँग र साथीसँग यही तलाउमा पौडी खेल्न आएका थिए। दाइहरू पौडी खेलेर यो तलाउभन्दा पारी गए र भाइ वारिपट्टि डुबिरहे। कसैलाई थाहा भएन। नजिकमा रहेका साना भाइ बहिनीहरूले थाहा पाएपछि गुहार माग्दा भाइ यो तलाउमा दाइले भेट्न सकेनन्। दर्शकवृन्द, यो घटना हो भदौ 21 गते करिब 2:45 बजे र 22 गते करिब 2:30 बजे मात्रै शव भेटियो। दाङ जिल्ला नेपाल प्रहरीले शवको खोजी तलासी गरिरह्यो, भेट्न सकेन र दाङ प्रहरीले सशस्त्र प्रहरी शमशेरगञ्ज नेपालगञ्जबाट गोताखोर मगाइरहेको थियो र गोताखोर पनि यति बेला यहाँ आइपुग्नु र नेपाल प्रहरीले पनि यो तलाउबाट गोपाल सुनारको शव निकालेको छ दर्शकवृन्द, र यति बेला हस्पिटल पोस्टमार्टमको लागि लिएर गएको छ। 23 वर्षीय गोपाल सुनारको आफन्तहरूले यति बेला केही दाबी गरिरहेका छैनन्, माग गरिरहेका छैनन् र यो तलाउ वरिपरि यो घटना सुनेपछि स्थानीयवासीहरूको बाक्लो उपस्थित रहेको छ। कोरोना कहरको लहर भन्ने यति बेला कहाँ भाग्यो त? दर्शकवृन्द, यो हुलमा कसै न कसै एक व्यक्ति कोरोना लागेको सङ्क्रमित मान्छे आएको छ भने हजारौँलाई यति बेला कोरोना सरिसकेको छ। सुरक्षाकर्मीको पनि फितलो देखिएको छ, स्थानीय सरकारको पनि फितलो देखिएको छ। दर्शकवृन्द, अन्तिमसम्म यो भिडियो हेर्दै गर्नुहोला। मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
बाबु, किन छोडेर बाबु? मेरो बाबु, बाबु।
घर भएको मान्छेहरू हुनुहुन्न? बाँसको भाटाहरू भएको
त्यतानिर सबै बानी
हो त्यहाँ।
हो, त्यहीँनिर डुब्नु सर। छड्के हान्नु, छड्के।
उताबाट तान्नु पर्ने त्यहाँबाट आयो। उता त पानी उताबाट
उताबाट।
म पानी तानी भएन क्या, यहाँ ताने भयो त उताबाट पावर भएन नि त।
सिकिन।
पानीबाट पावरै लाग्दैन नि त अनि।
लाग्दैन पानीबाट।
मुखबाट तान्नु पर्ने हो नि।
कि अलिकति तान्नलाई हजुरहरू उता गइदिनु पर्छ फेरि। उतापट्टि जानुहोस् त सर। पानी काट्नै जानु भएन उहाँले।
उता त कहाँ पावर पर्छ र पानीबाट?
पानी त सकिने, उनीहरू सकिने।
घर के अन्त पावरै पर्दैन नि।
त्यहाँ त्यो पारिपट्टि क्या, अझ त्यहाँनिर पारि भुल्का उठिरहेको थियो क्या हिजो। खँगाले ठाउँमा त गाँजालाई उसले यस्तरी हान्यो कि, हानेपछि गइगयो कि पानीले कहाँनिर गयो।
उता चाहिँ छटपटी।
त्यसपछि पानीले यस्तो यस्तो गर्दै जम्पिङ हान्दै गयो उता।